जेन–जी पुस्ताका युवाहरूलाई एकताबद्ध हुन र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। जेन–जी समूहहरूलाई एकताबद्ध भई शहीदका सपनाहरू पूरा गर्न खबरदारी गर्न जेनजेड युनाइटेडको नामबाट आज माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनमा बालबालिकाहरू र शहीद परिवारका सदस्यहरू पनि सहभागी भएका थिए। प्रदर्शनकारीहरूले राष्ट्र पहिला अहंकार पछि, देश दुख्दा मौन नबसौँ एक हौँ, शहीदहरूको रगत नबिर्स, देशका घाउहरू हाम्रो जिम्मेवारी लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा सहभागी जेन–जी युवा आनन्दमान साम्पाङले मुलुकको विकास र समृद्धिको लागि सबै जेनजीहरू एक हुनुपर्ने बताएका छन्। उनले सरकार र सञ्चार माध्यमहरूलाई समेत नकारात्मक सन्देश फैल्याएर जेनजीहरूलाई छुट्याउने काम नगर्न चेतावनी समेत दिएका छन्। नेपाली झण्डा शरीरमा ओढेर शान्तिपूर्ण प्रदर्शन गरिरहेका उनीहरूले जेन–जी समूहलाई एकताबद्ध गर्न सरकारले समेत सहयोग गर्नुपर्ने माग राखेका छन्। यतिबेला त्यहाँ आन्दोलनमा अथवा प्रदर्शनमा पुगेका जेन–जी युवा आनन्दमान साम्पाङको यो भनाइ।
अहिले हाम्रो मेन मुद्दा भनेको युनाइटेड हुनु हो। एज अ म इलाम जिल्लाको एउटा जेन–जी आज यहाँनिर राजधानीमा छु है। किन छु भन्दाखेरि हामी युनाइटेड हुन चाहन्छौँ। म इलामको एउटा जिल्लाबाट आज म यहाँ आएको छु। के को लागि? हाम्रो साथीहरूले आह्वान गर्नुभएको छ कि हामी एक हुनुपर्छ, त्यो हिसाबले गर्दाखेरि म आज यहाँ आएको छु। त्यसले गर्दाखेरि हामी सबैजना अहिले जेनजीहरू एक हुनु छ, युनाइटेड हुनु छ। हाम्रो त्यति हो। सरकार समक्ष पनि हामी यही भन्न चाहन्छौँ र मिडियामा पनि हामी यही भन्न चाहन्छौँ कि सबैजनाले हामीलाई कसैले पनि छुट्याउने प्रयास नगरियोस्, सरकारी निकायबाट होस् कि यानि कि मिडियाहरूबाट गलत मेसेज गएर पठाएर होस्, तर हामीलाई जसरी पनि एक हुनको लागि जेनजीहरू सबैजना युनाइटेड होइदिनु हुनुको लागि हजुरहरूले पनि हेल्प गर्नुहुनेछ, सरकारले पनि यही हेल्प गर्नेछ। र म पनि त्यसैको कारणले इलाम जिल्लाबाट यहाँसम्म आएको छु है। हिजोसम्म म आफ्नो ठाउँमा गएर एउटा सेवाको काम गरिरहेको थिएँ। हामी इलाम जिल्लाको परिवर्तन जेन–जी टिमहरूले इलामको हजुरलाई सबै थाहा छ, यो चोटिको जुन चाहिँ बर्सातले गर्दाखेरि छेदविच्छेद भएको थियो, त्यहाँनिर हामी इलामको सम्पूर्ण जेनजीहरू अहोरात्र खटिरहेका छौँ। र त्यो सँगसँगै हाम्रा जेन–जी साथीहरूले अब एक हुनुपर्छ एउटा आह्वान गरेपछि चाहिँ म यहाँनिर तत्काल आएको हो। म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी झुन्ड झुन्ड हुने होइन, हामी सबैजना एक भएर चाहिँ अगाडि बढ्ने दिन आएको छ। हामी जेनजीहरू, म यही भन्न चाहन्छु।